हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, गएको माघको 16 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र आबाट आमा फिल्मले यतिखेर बक्स अफिसमा बब्बालको कलेक्सन गरिरहेको छ। यो फिल्म पारिवारिक जनरमा आधारित रहेको छ। पब्लिकहरूबाट यो फिल्मलाई गजबको रेस्पोन्स मिलेको छ। वर्ड अफ माउथ पोजिटिभ भएकै कारणले गर्दा दिनमा दिनमा यो फिल्मले बक्स अफिसमा बब्बालको कलेक्सन मात्रै गरिरहेको छैन, फिल्मप्रति पब्लिकहरूको क्रेज दिन ब दिन अझै धेरै बढिरहेको छ। तपाईहरुलाई जानकारी गरौँ, यतिखेर यो फिल्म तेस्रो हप्तामा चलिरहेको छ। तेस्रो हप्तामा पनि नेपालमा सर्वाधिक बढी सोज पाउने फिल्ममा आबाट आमै रहेको छ। 20औं दिनमा पनि यो फिल्मले नेपाल राज्यभरि भएको मल्टिप्लेक्सहरूमा लगभग त 200 हाराहारीमा सोज पाउने देखिरहेको छ। बिहान सोज स्टार्ट हुँदाखेरि 188वटा सोज पाएको थियो भने अझै केही हलहरूले यो फिल्मको सोज बढाउने नै छ, किनभने धेरै हलहरूमा बिहान र दिउँसोको मात्रै सोज दिएको छ, इभिनिङ र नाइटको सोज छैन। यदि त्यो सोजहरू हाउसफुल भयो भने पक्कै पनि इभिनिङ र नाइटमा सोजहरू बढ्नेछ। साथीहरू, आबाट आमा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले हिजो 19 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग त 9 करोड 40देखि 50 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 20 दिन पार गर्दैछ। आज लोसारको सार्वजनिक बिदा पनि छ र साथै हलमा डिल डे भएको कारणले गर्दाखेरि आजको दिन फेरि एकचोटि यो फिल्मले बक्स अफिसलाई फाड्ने देखिरहेको छ। फिल्मले नेपालगञ्जको सिने रोयलमा मात्रै 12वटा भन्दा बढी सोजहरू पाएको छ, जुन सोजहरू लगभग त सबै हाउसफुल भइसकेको छ भने पोखरा, बुटवल, दाङदेखि लिएर काठमाडौँको थुप्रै हलहरू आजको दिन यो फिल्मले हाउसफुल गर्ने देखिरहेको छ। यो फिल्मको बिहानकै ओभरअल अकुपेन्सी हेर्ने भए नर्मली पनि 30देखि 40 प्रतिशतको रहने देखिरहेको छ। मैले तपाईँहरूलाई बिहानै भनेको थिएँ कि हामी तपाईँहरूको माझमा यो फिल्मको 11देखि 12 बजेसम्मको सोजहरूको एडभान्स बुकिङको भिडियो लिएर आउँछु भनेर। यो फिल्मको 11देखि लिएर 12 बजेसम्मको सोजहरूमा एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी यहाँ चेक गर्नेछौँ।
हामी आबाट आमा फिल्मको अहिले 11देखि लिएर 12 बजेको बिहानको सोजहरूको एडभान्स बुकिङ चेक गर्न आँटिरहेको छौँ। मैले बिहानै भनेको थिएँ तपाईँहरूलाई, म 11-12 बजेको भिडियो लिएर आउँछु भनेर। तपाईँले देख्न सक्नुहुन्छ मिड टाउनमा बिहानसम्म कुनै सोज फास्ट फिलिङ थिएन। अहिले 12 बजे 4 बजेको सोहरू फास्ट फिलिङ गइसकेको छ। देख्न सक्नुहुन्छ 12 बजेको सो 80 प्रतिशतको अकुपेन्सी छ। हामी 12 बजेसम्मको मात्र चेक गर्छौँ, त्यसपछिको दिउँसो हामी तपाईँहरूलाई दिउँसो देखाउँछौँ। जीएसएफ सिनेमा यो हल देख्न सक्नुहुन्छ, बिहानसम्म केही थिएन, अहिले पुरै फास्ट फिलिङ गइसकेको छ। दाङमा पनि 12 बजेको सो फास्ट फिलिङ गइसकेको छ, देख्न सक्नुहुन्छ। दाङमा पनि 30 प्रतिशतको अकुपेन्सी छ। 11 बजेको 12:15को फास्ट फिलिङ छ। डिल डे छैन दाङमा है, तर पनि फास्ट फिलिङ गएको छ, देख्न सक्नुहुन्छ है। 80 प्रतिशतको अकुपेन्सी छ। अब नेपालगञ्जको त के कुरा गर्नु, नेपालगञ्ज पुरै 11, 12, 2, 5, 8, 6 बजीसम्म फास्ट फिलिङ छ, पुरै हाउसफुल गइसकेको छ, हाउसफुल भइसकेको छ, देख्न सक्नुहुन्छ पुरै हाउसफुल छ है। 2 बजेको चेकै नगरौँ, 11 बजेको, अब 2 बजेको हाउसफुल, 2:15 हाउसफुल, हिमाजमा 2:08 बजेको फास्ट फिलिङ, इलाइटमा 11:30 फास्ट फिलिङ गइसकेको छ, देख्न सक्नुहुन्छ। 60 प्रतिशत माथिको अकुपेन्सी छ। एसटिएसमा 11 बजेको सो बिहान कति कम थियो र अहिले हेर्नुहोस् ल, बिहान यहाँ कति पर्सेन्टको अकुपेन्सी थियो र अहिले कति छ हामीले देख्न सक्छौँ है। अहिले लगभग 25 प्रतिशतको अकुपेन्सी छ 11 बजेको सोमा। 11:30 काउसतीमा यहाँ पनि ल बिहान थिएन, अहिले देख्न सक्नुहुन्छ है 30 प्रतिशत माथिको अकुपेन्सी छ। बिएसआर मुभिजमा 11 बजेको ल यहाँ पनि तपाईँले 10-15 प्रतिशतको अकुपेन्सी देख्न सक्नुहुन्छ। इन्फिनिटीमा यहाँ पनि तपाईँले 10 प्रतिशत हाराहारीको बुकिङ देख्न सक्नुहुन्छ, 10-15 प्रतिशतको अकुपेन्सी छ। सिनेफ्लिक्समा 11:15को सो छ, यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ। सिटी सिनेमामा 11 बजेको सो छ, तपाईँले देख्न सक्नुहुन्छ। सिटी सिनेमामा पनि अलिअलि बुकिङ भइरहेको छ, 10-15 प्रतिशतको बुकिङ छ। जनज्योतिमा तपाईँहरूले 12 बजेको सोमा देख्न सक्नुहुन्छ, अहिले 10 प्रतिशत माथिको अकुपेन्सी छ। 12:30को सोमा 1.5 घन्टा बाँकी छ, त्यतिखेरसम्म आरामले बढ्न सक्छ। ओम्याक्समा पनि देख्न सक्नुहुन्छ है 10-15 प्रतिशतको अकुपेन्सी छ 12 बजेको सोमा। आइएनआई विश्वज्योतिमा पनि यहाँ अलिअलि बुकिङ भइरहेको छ 11:30कोमा। एपेक्स मल हाउसफुल भइसकेको छ 12 बजेको सो भने 3 बजेको फास्ट फिलिङ गएको छ, देख्न सक्नुहुन्छ पुरै हाउसफुल छ एपेक्स मल, बिहानसम्म केही थिएन। एनबी सेन्टरमा 12 बजेको सो हेरौँ ल, यहाँ पनि यतिको बुकिङ भइरहेछ अनि यहाँ पनि 15 प्रतिशत हाराहारीको बुकिङ छ। सिजी मल फास्ट फिलिङ गइसकेको छ 12 बजेको सो, ल त्यतिखेरसम्म हाउसफुल लगभग त हुन्छ, 80-90 प्रतिशतको अहिले छ। जल्नामा 11:45को हेरौँ, बिहान कति थियो र अहिले कति छ ल तपाईँले देख्न सक्नुहुन्छ है। अहिले लगभग 20-25 प्रतिशतको अकुपेन्सी छ 11:45को सोमा भने 12 बजेको सोमा पनि ल यहाँ पनि राम्रो भइरहेछ है, यहाँ पनि 30 प्रतिशत हाराहारीको अकुपेन्सी भइसकेको छ। पोखरा ट्रेड मलमा 12 बजेको सो ल यहाँ पनि बवाल छ, 40-50 प्रतिशत हाराहारीको अकुपेन्सी छ। 1 बजेको नहेरौँ। एसके सिनेमाजमा यहाँ पनि अलिअलि बुकिङ भइरहेछ, 10-15 प्रतिशतको बुकिङ छ 11:30को सोमा, 11 बजेको सोमा सरी। डिम्याक्समा 11:30को बिहान 20-25 प्रतिशतको थियो, अहिले लगभग 30-35 प्रतिशतको अकुपेन्सी छ। अनि यो हामीले बुटवलमा 12 बजेको सो देख्न सक्छौँ। बुटवलमा पनि 12 बजेको सोमा देख्न सक्नुहुन्छ, यहाँ लगभग 25-30 प्रतिशतको अकुपेन्सी छ, त्यतिखेरसम्म आरामले बढ्छ। देवचुलीमा 11 बजेको सो यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ। शुभकामनामा 12:15को सो ल यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ पनि 20-25% अकुपेन्सी छ, 20-25% अकुपेन्सी छ। सिने रोयलमा तपाईँहरूले देख्न सक्नुहुन्छ 12 बजेको हाउसफुल भइसकेको छ सो पुरै, 12 बजेको 12:30 को त्यहाँ बेलुकासम्मको पुरै फास्ट फिलिङ छ, हाउसफुल हुन आँटिसकेको छ। पाथिभरामा तपाईँहरूले देख्न सक्नुहुन्छ, हामीले पाथिभरामा हेर्ने हो भने मलाई फोन आइरहेछ होइन, त्यो पनि ठिक छ, फरक छैन। म यो एडभान्स बुकिङ पहिला चेक गर्छु, त्यसपछि यहाँ तपाईँहरूले 25% हाराहारीको अकुपेन्सी पाथिभरामा 11:30 को सोमा देख्न सक्नुहुन्छ। छाया सेन्टरमा 12 बजेको सो छ, यहाँ अलिअलि भइरहेछ। भक्तपुर 11:15 फास्ट फिलिङ गइसक्यो है, पुरै देख्न सक्नुहुन्छ, पुरै फास्ट फिलिङमा छ, 60-70% अकुपेन्सी छ। केएसआर मुभिजमा 12:30 को सो छ, यहाँ पनि बुकिङ भइरहेको छ। लभिङ मलमा 11:15 को सो छ है, अबको 20 मिनटपछि सो सुरु हुन्छ, हुन त 15 मिनट त एडै देखाएर राख्छ, तैपनि 10-15% अकुपेन्सी छ। ओसिसमा तपाईँले देख्न सक्नुहुन्छ 400मा 300 फास्ट फिलिङ गइसकेको छ, 12 बजेको 90% अकुपेन्सी छ, 1 बजेको फास्ट फिलिङ छ बेलुका 6 बजीसम्म। कालीमाटीमा 11 बजेको सो छ, 11 बजेको सोमा हामी देख्न सक्छौँ कालीमाटीमा, यहाँ पनि देख्न सक्नुहुन्छ 20-25% अकुपेन्सी छ। आइएनआई लोडसेमा पनि 10% हाराहारीको अकुपेन्सी छ 11:30 को सोमा। यहाँ तपाईँले बुटवलमा पनि देख्न सक्नुहुन्छ 25-30% अकुपेन्सी भइसकेको छ 11:30 कोमा। कृतिपुरमा 12 बजेको सो, ल यहाँ पनि बवाल छ, राम्रो छ, 40% हाराहारीको अकुपेन्सी छ, त्यतिखेरसम्म आरामले बढ्छ। सिभिल मलमा 11:45 को सो छ, बिहानसम्म 10% हाराहारीको बुकिङ देखिएको थियो, अहिले देख्न सक्नुहुन्छ है कतिको बढेको छ। 500वटा सिटको हलमा लगभग 30% हाराहारीको अकुपेन्सी छ है। सिटी स्क्वायर दिउँसो 2 बजे फास्ट फिलिङ गइसकेको छ भने 11:15 को सोमा हेरौँ, यहाँ पनि राम्रो छ, 30-40% अकुपेन्सी देखिएको छ। रञ्जनामा 11:45 को सो छ, यहाँ पनि देख्न सक्नुहुन्छ, यहाँ पनि बिहानसम्म बुकिङ थिएन, अहिले 25-30% अकुपेन्सी छ। एफक्युबमा 11 बजेको सो गइसक्यो है, 11 बजेको गयो, चेक गर्न मिल्दैन। बिग मुभिजमा 12 बजेको सो छ, देख्न सक्नुहुन्छ 12 बजे पनि लगभग 25-30% अकुपेन्सी छ, त्यतिखेरसम्म बढ्न सक्छ। फ्रेन्च सिनेमाजमा पनि अलिअलि बुकिङ भइरहेको छ, त्यो 1 बजेको रहेछ सरी। डिएममा 12 बजेको सो तपाईँले देख्न सक्नुहुन्छ, यहाँ पनि बुकिङ भइरहेको छ। अरू त बिहानको सोजहरू छैन, राम्रो भइरहेछ। बिहानको यतिको गजबको छ, अब दिउँसो कतिको बढ्छ, अझै इभिनिङमा नाइटमा कस्तो हुन्छ हामी तपाईँलाई जानकारी गराउने नै छौँ।
साथीहरू, आबाट आमा फिल्मको हामीले अहिले 11 देखि लिएर 12 बजेसम्मको सोजहरूको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। यो फिल्मको एडभान्स बुकिङ अहिले बिहान निकै बबालको भइरहेको छ, धेरै हलहरू हाउसफुल भइरहेको छ भने हलहरूमा 50% भन्दा माथिको अकुपेन्सी देखिएको छ। र अघि नै मैले भनिहालेँ बिहानको ओभरअल अकुपेन्सी लगभग त 30 देखि 40% सम्म देखिने देखिएको छ। र दिउँसो पक्कै पनि अकुपेन्सी बढ्ने नै छ। दिउँसोको ओभरअल अकुपेन्सी नर्मली पनि 50 देखि 60, इभिनिङ र नाइटसम्म यो फिल्मको अकुपेन्सी नर्मली पनि 70 देखि 80% सम्म रहने सम्भावना देखिएको छ। यसै कारणले गर्दाखेरि आज 20औं दिन पनि आबाट आमा फिल्मले बक्स अफिसमा नर्मली पनि 40 देखि 50 लाखको बिचमा ग्रस कलेक्सन गर्ने देखिरहेको छ। मैले बिहानै पनि भनेको थिएँ कि अकुपेन्सी यो फिल्मको अझै बढ्यो भने आजको दिन पनि यो फिल्मको कलेक्सन 50 लाखभन्दा माथि आउने सम्भावना देखिरहेको छ। अब आबाट आमा फिल्मले आज 20औं दिन पनि बक्स अफिसमा 50 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्छ कि गर्दैन त्यो त हामी भरे बेलुकासम्ममा थाहा पाइहाल्नेछौँ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा सफलतापूर्वक प्रदर्शन भइरहेको चलचित्र आबाट आमा फिल्मको अहिले बिहानको एडभान्स बुकिङ, अकुपेन्सी र आजको बक्स अफिस प्रिडिक्सन। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँको माझमा लिएर आउने छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला। नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।